सो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र भन्दै अब सर्वप्रथम त म के भन्न चाहन्छु भने अब मेरो यो कोही बेला भिडियोहरू अपलोड गर्न अलिकति ढिलो हुन्छ है, मैले हजुरहरूलाई समयमा अपलोड गर्न सक्दिनँ अनि यसमा म क्षमा चाहन्छु है। र अब कोही बेला म धेरै नै बिजी भइहाल्छु, त्यसै कारणले गर्दाखेरि अब कोही बेला अब यो नेटवर्क पनि प्रब्लमको कारणले पनि यस्तो हुन्छ है। र यसमा अब हजुरहरूले अन्यथा नमानिकन है अनि मेरो यो भिडियोहरूलाई हेरिदिनुहुन्छ होला अनि बुझिदिनुहुन्छ होला भन्ने आशा गर्दै र अब म यो दुई दिनको यो फलहरूलाई सुरु गर्न चाहन्छु। र भन्दै अब अगाडिको दिनको बार चाहिँ पर्न गएको रहेछ बिहीबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मे 7 तारिक र नेपाली महिनाको चाहिँ वैशाख 24 गते अनि तिब्बती महिनाको चाहिँ 6 निसो चाचिक अर्थात् 21 गते पर्न गएको रहेछ। र भन्दै अब यस दिनको योग फलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ चुलुङ ठेपा पर्न गएको रहेछ। अब चुलुङ ठेपा भन्नाले के कस्तो योग हो त भन्दाखेरि छु भन्नाले चाहिँ जल अनि लुङ भन्नाले चाहिँ वायु, जल र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले अनानुकूल योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस योग परेको दिनमा हामीले विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन रहेछ। अनि मित्रहरू गाँस्न हुँदैन, मित्रहरू गाँसेमा पनि चाँडै छुटिनेछ। अनि लामो यात्राहरू, विदेश यात्राहरू पनि गर्न हुँदैन। र भन्नुपर्दाखेरि अब यस योगमा हामीले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुँदैन। र भन्दै अब यस दिनको यो योगको फल राम्रो छैन। र साथै अर्को चाहिँ हामीले यस दिनको नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि अब नमगो चाहिँ तपाईँको ढोन पर्न गएको छ। अब यो ढोन नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ ढोन नमगो परेको बेलामा चाहिँ हामीले पाहुनापातहरू जान हुँदैन र पाहुनापातहरूलाई निम्ताउन पनि हुँदैन। र भन्दै अब यो ढोन नमगो महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि तिब्बती महिनाको यो 1 गते, 11 गते र 21 गते यी तीनवटामा चाहिँ ढोन नमगो पर्ने गर्दछ। र भन्दै अब यसलाई राम्रोसँगले याद गरिराख्नुहोस् होला। भन्दै अर्को चाहिँ यस दिनको ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। र भन्दै अब यी तीनवटा ल्हासा सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि अब यो बिहिबारको दिन चाहिँ ल्हासा चाहिँ तपाईँको बाघवर्ग अनि खरायो वर्ग, ताक्लो अनि येलोको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि च्यालोको चाहिँ सोक्सा पर्न गएको छ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुड वर्ग, भेडा वर्ग र कुकुर वर्ग, लाङ्लो, ढुक्लो, लुक्लो अनि खिलो, अब यी चारवटाको चाहिँ सेसा पर्न गएको छ। अब यी ल्हासा सोक्सा सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला। यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अर्को चाहिँ अब हामीले यस दिनको यो पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो बिहिबारको दिन चाहिँ पश्चिम दिशा पारेर जानुभयो भने राम्रो हुन्छ। तर अब यस दिनमा चाहिँ पाहुनापातहरू जानु हुँदैन अनि निम्ताउन पनि हुँदैन, किनभनेदेखिलाई अब यस दिनको नामको चाहिँ ढोन परेको छ। र भन्दै अब अरू फेरि अन्य बिहिबारको दिन चाहिँ यस पश्चिम दिशा पारेर जान सक्नुहुनेछ र अब यस दिनमा चाहिँ जानु हुँदैन। अनि अब यस दिनमा चाहिँ ढोन नामको परेको कारणले गर्दाखेरि जान हुँदैन। र भन्दै अर्को चाहिँ अब यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ बिमार पीडाहरू आगमन हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्न नहुने रहेछ, हजुरहरूले नकाट्नुहोस् होला। भन्दै अन्तमा यस दिनको हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 5 बजेको राम्रो छ, दिनमा 12 बजेको राम्रो छ, साँझमा 5 बजेको राम्रो छ अनि बिहान पक्का 12 बजेको राम्रो छ। र अब यी चारवटा समयहरू राम्रो छ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब यस दिनको योगको फल यति नै रहेछ। र साथै हामीले अर्को दिनको योग फललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ शुक्रबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मे 8 तारिक र नेपाली महिनाको चाहिँ वैशाख 25 गते अनि तिब्बती महिनाको चाहिँ छे हिसु चाङ्गी अर्थात् 22 गते पर्न गएको रहेछ। र भन्दै अब यस दिनको योगको फल के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको साच्यु ठेपा पर्न गएको रहेछ। अब साच्यु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि छु भन्नाले चाहिँ जल, माटो र जलको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले यवन योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि अब यस योगमा चाहिँ नयाँ वस्त्रहरू, गरगहनाहरू किन्न अनि किनेर लाउनको निम्ति राम्रो मानिन्छ। कुनै पनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नको निम्ति पनि राम्रो मानिन्छ। पिकनिक पार्टीहरू गर्न भयो, भोज भतेरहरू गर्नको निम्ति, मनोरञ्जनहरू गर्नको निम्ति एकदमै राम्रो मानिन्छ। र यस योग पारेर कुनै पनि कार्यहरू गर्नुभएको छ भने त्यस कार्यप्रति चाहिँ दोस्रोपनहरू आउने छैन, अफसोसहरू हुने छैन भनेर बताइन्छ। र भन्दै अब यस दिनको यो योगको फल राम्रो रहेछ र साथै यस दिनमा दुईटा योगको फल पर्न गएको रहेछ। अनि अर्को चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भन्दाखेरि चाहिँ अब अर्को योगको फल चाहिँ तपाईँको दिनको 12 बजेर 36 मिनटदेखि उता चाहिँ तपाईँको सङ्गी ठेपा पर्न गएको रहेछ। अब यो सङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि ङी भन्नाले चाहिँ दुई, माटो दुईको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग पनि एकदमै राम्रो योग हो। र अब यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा हामीले कुनै पनि गुम्बाहरू निर्माण गर्न, छेतेनहरू मानेहरू निर्माण गर्न, घरहरू बनाउन, घरको निम्ति जग्गा जमिनहरू किन्नको निम्ति राम्रो योग मानिन्छ। विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नुभयो, नयाँ खेतीपातीहरू बर बिरुवाहरू लाउन भयो अनि व्यापार बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति र धार्मिक कार्यहरू गर्नको निम्ति अनि स्थायी कार्यहरू गर्नको निम्ति चाहिँ एकदमै राम्रो मानिन्छ। र अब यो दुईटै योगको फल एकदमै राम्रो रहेछ। साथै अब अर्को चाहिँ हामीले यस दिनको नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि अब नमगो चाहिँ तपाईँको छोङ पर्न गएको छ। अब यो छोङ नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ अब छोङ नमगो परेको बेलामा चाहिँ हामीले व्यापार बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन। र अब अघि यो योगको फलमा तपाईँको व्यापार बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्नुको निम्ति राम्रो छ भनेर भनिएको छ है। र अब यो नमगोलाई हेर्दाखेरि फेरि छौँ परेको छ, त्यसै कारणले गर्दाखेरि अब व्यापार बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू चाहिँ गर्न चाहिँ हुँदैन। र भन्दै अब यो छोङ नमगो महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको 2 गते, 12 गते अनि 22 गते यी तीनवटामा चाहिँ छोङ नामको पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनमा लुथेप पनि पर्न गएको रहेछ है। लुथेप भन्नाले अब हजुरहरूलाई थाहा भएको कुरो हो, नागको तिथि। र यस दिनमा अब नागको पूजाहरू गर्नको निम्ति पनि राम्रो मानिन्छ। र भन्दै अब अर्को चाहिँ हामीले यस दिनको यो ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यी शुक्रबारको दिन चाहिँ भेडा वर्ग, बाँदर वर्ग र चरा वर्ग, लुक्लो, टेलो अनि छ्यालोको चाहिँ लासा पर्न गएको छ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। र अर्को चाहिँ बाघ वर्ग अनि खरायो वर्ग, ताक्लो अनि येलोको चाहिँ सेसा पर्न गएको रहेछ। र भन्दै अब यी तीनवटा ल्हासा सोक्सा सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला। यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अर्को चाहिँ अब यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यी शुक्रबारको दिन चाहिँ पाहुनापातहरू गर्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यी शुक्रबारको दिन चाहिँ पूर्व दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब हजुरहरू पाहुनापातहरू गर्नु परेमा यी पूर्व दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। र कपालहरू काटिहाल्यो भने चाहिँ खाने पिउने कुरोहरू प्राप्ति हुन्छ भनेर बताएको छ।
र भन्दै अब हजुरहरूले कपालहरू काट्न सक्नुहुनेछ, काट्ने दिन राम्रो छ भन्दै अन्तमा यस दिनको पनि हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नका निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको पनि कुनै पनि कार्यहरू गर्नका निम्ति समय चाहिँ तपाईँको बिहानको 9 बजेको राम्रो छ, अनि साँझमा 4 बजेको राम्रो छ, रात्रिमा 10 बजेको राम्रो छ, अनि बिहान पाखा 5 बजेको राम्रो छ। यी चारवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यस दुई दिनको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजनाले हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा सेसा मेवा पार्खा खाम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजिचे,